शरणार्थी प्रकरणमा केपी शर्मा ओलीले प्रचण्डलाई दिए 4 जनाको नाम। आर्जु देउबा, मन्जु र बालकृष्ण खाँडमाथि पनि कारबाही हुनुपर्ने नेकपा एमालेका नेता महेश बस्नेतको भनाई। प्रधानमन्त्रीसँग केपी शर्मा ओलीको भेटबारे माधव कुमार नेपालको टिप्पणी, दोषीलाई जोगाउन आउनेको दबावमा सरकार नझुकोस्, तलब भत्ता खान मात्र सांसद बैठकमा आउँछन् भन्ने छ। सांसदहरूको विद्युतीय हाजिरीको तयारी गर्न सभामुख देवराज घिमिरेको निर्देशन। हुन थाल्यो तुलना, सांसद विवादित हुन साथ कारबाही गर्ने राष्ट्रिय स्वतन्त्र पार्टी। पक्राउ पुर्जी जारी गर्दा समेत जोगाउने एमाले। राष्ट्रपतिद्वारा नवनियुक्त मन्त्रीको शपथ 10औं पटक विस्तार गर्दा पनि प्रधानमन्त्री प्रचण्ड नेतृत्वको मन्त्री भएन पुरा। नागरिकता विधेयक अगाडि बढाउने तयारी राष्ट्रपति रामचन्द्र पौडेलले आज परामर्श गर्दै। टुकुचामा फेरि डोजर चलाउने बालेन्द्र शाहको संकेत, फैसलाको पूर्णपाठले खोला प्रमाणित भएको दावी। नक्कली शरणार्थी प्रकरण पक्राउ परेका 8 जनासँग प्रारम्भिक बयान सकियो। देउबा र केपी शर्मा ओलीको कोर टिम पनि मुछियो। अन्तत शरणार्थी प्रकरणमा जताततै भ्रष्टाचारी नेता। म सत्य, न्याय र पीडितको पक्षमा भएको रवि लामिछानेको घोषणा। टोपबहादुर रायमाझी र बादल विरुद्ध निर्मम भएर लाग्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, कति ठुलो सजाय होला त सम्पूर्ण जानकारी। नेपाली नागरिकता लिने 10 जना भारतीय पक्राउ। देशमा जस्तो परिस्थिति आए पनि राजेन्द्र लिङ्गदेलले सम्मान गर्ने पशुपति शमशेर जबराको भनाई। नक्कली शरणार्थी प्रकरणले अन्य काण्डको जस्तो नियत नभोगोस् भन्दै राजेन्द्र लिङ्गदेलको टिप्पणी। बागमतीमा भागबण्डा विवाद, एउटा मन्त्रालय नपुग्दा सरकारमै नबस्ने धम्की। सांसदीय दलको बैठकमा केपी शर्मा ओलीको निर्देशन, सांसदमा प्रभावकारी भूमिका खेल्नुहोस्। सरकारको कदमको समर्थन गर्दै राजेन्द्र लिङ्गदेलले भने, प्रचण्डजी क्यान्टोनमेन्टको फाइल पनि खोल्नुहोस्। प्रधानमन्त्रीले हरेक महिना सांसदमा जवाफ दिने। रुकुम पूर्वमा जीप दुर्घटना, 12 जना भए घाइते। र विद्युतीय प्राधिकरणले काटिदियो प्रादेशिक अस्पताल जनकपुरको बिजुली। समीक्षा बास्कोटा भन्छन्, म गलत थिइनँ, माया लागेर बयान फेरिदिएँ। अमिर खान काठमाडौँमा विपास्यामा ध्यान गर्ने बालेन शाहको घोषणा। टुकुचाको जग्गा व्यक्ति विशेषको रहन सक्दैन। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, नेकपा एमालेका नेता महेश बस्नेतले नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएका नेपाली काङ्ग्रेसका प्रभावशाली नेताहरूमाथि पनि कारबाही हुनुपर्ने बताएका छन्। आइतबार पोखरामा प्रेस चौधरी नेपालले प्रेस मिट कार्यक्रममा पूर्व मन्त्री समेत रहेका बस्नेतले यो प्रकरणमा मुछिएका काङ्ग्रेस नेताहरूलाई पनि कारबाहीको दायरामा ल्याउनु पर्ने उनले बताएका छन्। पूर्व गृहमन्त्री बालकृष्ण खाँडदेखि पूर्व उपराष्ट्रपतिका छोरा दिपेश पुन, पूर्व प्रधानमन्त्री शेरबहादुर देउबाकी पत्नी आर्जु राणा देउबा समेतलाई छानबिनको दायरामा ल्याउनुपर्छ भन्ने हो बस्नेतले भनेका छन्। टोपबहादुर रायमाझीको सवाल जे छ उहाँ कानुनी प्रक्रियाबाट बाहिर जानुहुन्न उनले भने। बस्नेतले रायमाझीले यो प्रकरणमा राज्यलाई सहजीकरण गर्ने काममा भूमिका खेल्ने भन्दै भुटानी शरणार्थी प्रकरणको निष्पक्ष छानबिन हुनुपर्छ भनेर एमाले भन्दै आएको बताएका छन्। उनले सरकारले ठूला माछा जोगाएर भुरा माछा समात्ने प्रयत्न गरेकाले निष्पक्ष छानबिन हुनेमा आशंका बढेको समेत उनले बताएका छन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। प्रधानमन्त्रीसँग केपी शर्मा ओलीको भेटबारे माधव कुमार नेपालले टिप्पणी गर्दै दोषीलाई जोगाउन आउनेको दबावमा सरकार झुक्नु हुँदैन भनेका छन्। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले सरकार नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने कार्यमा संलग्न दोषीलाई कारवाही गर्न खुट्टा कमाउन नहुने बताएका छन्। विराटनगर विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै संलग्न साना ठुला सबैलाई कारवाही गर्नुपर्ने बताएका छन्। उनले नेकपा एमाले सचिव टोपबहादुर रायमाझी विरुद्ध पक्राउ पुर्जी जारी भएपछि अध्यक्ष केपी शर्मा ओलीको दौडधुपलाई संकेत गर्दै भने सरकारले घटनामा संलग्न दोषीलाई बचाउन आउने उच्च दबावका सामु कुनै पनि हालतमा झुक्नु हुँदैन। बदमासी गर्ने जोसुकै भए पनि तिनीहरूलाई कानुनको दायरामा ल्याउनु पर्ने र सजायको भागीदार बनाउनु नै पर्छ। माधव कुमार नेपालले भने घटनाका संलग्नलाई बचाउने दबावको सामु सरकार झुक्न नहुने दोहोऱ्याएका छन्।
दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। सांसदहरूले आउने, भत्ता पचाउने, जाने गरेपछि सांसदमा रहेका तथा सभामुखले निकै कडा निर्देशन जारी गरेका छन्। सभामुख देवराज घिमिरेले सांसदहरूको ई हाजिरी, विद्युतीय हाजिरीको व्यवस्थापन गर्न सङ्घीय सांसद सचिवालयलाई निर्देशन दिएका छन्। आइतबार बसेको कार्यव्यवस्था परामर्श समिति बैठकमा उनले ई हाजिरीको तयारी गर्न र राष्ट्रिय सभाको अनुसन्धानबारे अध्ययन गर्न सांसद सचिवालयलाई निर्देशन दिएका हुन्। यी हाजिरी सुरु गर्ने र सभाका सदस्यहरूको उपस्थिति वेबसाइट मार्फत सार्वजनिक गर्ने बारे भएको छलफलमा सभामुख घिमिरेले सांसदमा सांसदहरूको उपस्थिति कमजोर भएको बताएका छन्। यसले सांसद तलब भत्ता खान मात्र बैठकमा आउँछ भन्ने आम जनताहरूको बुझाइरहेको भन्दै उनले सांसदहरू बैठकमा नियमित र प्रभावकारी उपस्थितिका लागि ध्यानाकर्षण गराएका छन्। साथै बैठकमा उनले संसदीय सुनवाई समिति सहित दुई संयुक्त समिति 3 दिनभित्र टुङ्ग्याउनु पर्ने र समितिको नेतृत्व पनि यही बीचमा टुङ्ग्याउनु पर्ने धारणा राखेका छन्। दर्शक महानुभावहरू, सांसदमा आउने, भत्ता पचाउने र जाने, हाजिरी लगाउने सांसदहरूलाई तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता राष्ट्रपतिद्वारा नवनियुक्त मन्त्रीहरूले पद तथा गोपनीयताको शपथ लिएका छन्। दशौं पटक विस्तार गर्दा पनि प्रचण्ड नेतृत्वको सरकार अझै मन्त्रिपरिषद पूर्ण हुन नसकेको अवस्था रहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दशौं पटक मन्त्रिपरिषद विस्तार गरेका छन्। प्रचण्डले काङ्ग्रेसबाट सुरेन्द्र राज आचार्यलाई महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री बनाउँदै दशौं पटक मन्त्रिपरिषद विस्तार गरेका हुन्। प्रधानमन्त्री प्रचण्डको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले आइतबार शीतल निवासमा आयोजित एक समारोहका बीच आचार्यलाई पद तथा गोपनीयताको शपथ दिलाएका छन्। संविधानको धारा 80 बमोजिम आचार्यलाई राष्ट्रपतिले पद तथा गोपनीयताको शपथ दिलाएको राष्ट्रपति कार्यालयका प्रवक्ता सागर आचार्यले जानकारी दिएका छन्। उनका अनुसार महेन्द्र राय यादवको मन्त्रालय पनि परिवर्तन हुने गरी राष्ट्रपतिले कार्यविभाजन गरेको बताइएको छ। यसअघि यादवको मन्त्रालयमा महिला, बालबालिका तथा ज्येष्ठ नागरिक रहेकोमा उनलाई खानेपानी मन्त्रालयको जिम्मेवारी तोकिएको छ। प्रचण्डले दशौं पटक मन्त्रिपरिषद विस्तार गर्दा अझै एक मन्त्रालय रिक्त रहेको छ। वन तथा वातावरण मन्त्रालय यसअघि भएको भागभण्डा अनुसार जसपाले पाउने सहमति भएको थियो, तर जसपाले कसलाई पठाउने भन्ने बारे हालसम्म निर्णय नलिँदा मन्त्रिपरिषद अपूर्ण रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता नागरिकता विधेयक अगाडि बढाउने राष्ट्रपति रामचन्द्र पौडेलले तीव्र तयारी गरेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले आज नागरिकता विधेयकबारे कानुनविदहरूसँग परामर्श गरेका हुन्। राष्ट्रपति सचिवालयका अनुसार उनले आज दिउँसो कानुनविदसँग यस विषयमा परामर्श गरेको बुझिएको छ। अघिल्लो सरकारको पालामा दुवै सदनबाट पास भए पनि तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक प्रमाणीकरण नगरेको अवस्था रहेको थियो। विधेयक दुई पटक प्रमाणीकरणका लागि शीतल निवास पठाइए पनि उनले दुई पटक नै फिर्ता गरेकी हुन्। वर्तमान सरकारले सो विधेयक नै अब अगाडि बढाउने निर्णय गरेको छ। वर्तमान सरकारले पूर्णता पाएको 6 महिनाभित्र नागरिकता विधेयक टुङ्गो लगाउने न्यूनतम साझा कार्यक्रममा उल्लेख गरिएको छ। शनिबार सत्तारूढ दल गठबन्धनका शीर्ष नेताहरूले विधेयकको विषयमा कानुन व्यवसायीहरूसँग परामर्श समेत गरेका थिए। नागरिकता विधेयक अगाडि बढाएमा फेरि सांसदमा पुरानै प्रक्रिया अवलम्ब गर्नुपर्दछ। सरकारले उक्त विधेयक फेरि प्रतिनिधि सभामा टेबल गर्नुपर्ने जानकारी प्राप्त भएको छ। नागरिकता विधेयक सम्बन्धी दर्शक महानुभावहरू, तपाईँहरूले के भन्न चाहनुहुन्छ? पास गर्नुहुन्छ या हुँदैन? अवश्य पनि मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच टुकुचामा फेरि डोजर चलाउने बालेन्द्र शाहको सङ्केत रहेको छ। फैसलाको पूर्णपाठले खोला प्रमाणित गरेको दावी गरेका छन्। काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर बालेन्द्र शाहले उच्च अदालत पाटनको फैसलाले टुकुचा ढल होइन खोला नै हो भन्ने प्रमाणित गरेको दावी गरेका छन्। टुकुचा खोलालाई सुरुङ बनाएर त्यसमाथि घर बनाइएको भन्दै काठमाडौँका मेयर बालेन्द्र शाहले डोजर लगाएर उत्खनन गर्न थालेपछि प्रेसिडेन्ट ट्राभल्स एन्ड टुर्स परालीका भोला विक्रम थापाले उच्च अदालतमा रिट निवेदन दिएका थिए, जसमा सुनवाई गर्दै गत असोजमा अदालतले टुकुचा खोलामाथि बनेका घर नभत्काउन अल्पकालीन अन्तरिम आदेश दिएको थियो। तर केही दिन अघि सार्वजनिक उच्च अदालतको फैसलाको पुनःपाठले टुकुचा खोलालाई प्राकृतिक रूपमा फर्काउने बाटो खुला गरेको दावी मेयर बालेन्द्र शाहले आज सामाजिक सञ्जाल मार्फत गरेका छन्। केही दिन अघि सार्वजनिक भएको उच्च अदालत पाटनको फैसलाको पुनःपाठले टुकुचा खोलालाई प्राकृतिक रूपमा स्वरूपमा खुला गर्नु र कायम गर्ने विकल्पलाई स्पष्ट रूपमा मान्यता दिएको छ। मेयर बालेन्द्र शाहले लेखेका छन्, टुकुचा ढल होइन, टुकुचा खोला नै हो भन्ने कुरा पुनः प्रमाणित भएको छ। उनले अगाडि भनेका छन्, अब टुकुचा खोलाको क्षेत्राधिकारभित्रको व्यक्ति विशेषको नाममा त्रुटिवश कायम हुन गएको जग्गाको कानुन बमोजिम लागत कट्टा गर्ने र त्यस्तो जग्गा महानगरवासीको सर्वोत्तम हित हुने गरी सार्वजनिक प्रयोगमा ल्याउने सम्बन्धी आवश्यक प्रक्रिया अगाडि बढाइनेछ भन्दै काठमाडौँका मेयर बालेन्द्र शाहले टुकुचामा फेरि डोजर चलाउने संकेत गरेका छन्। दर्शकबिन, यसैबीच यता नक्कली शरणार्थी प्रकरणमा पक्राउ परेका 8 जनासँग प्रारम्भिक बयान लिएको छ। नक्कली शरणार्थी बनाएर ठगी गरेको आरोपमा पक्राउ परेकाको प्रारम्भिक बयान सकिएको छ। प्रहरीसँगको बयानका क्रममा सचिव टेकनारायण पाण्डे, तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादलका सुरक्षा सल्लाहकार इन्द्रजित राई र पूर्व मन्त्री एवं सांसद टोपबहादुर रायमाझीका छोरा सन्दीपले आफ्नो संलग्नतालाई अस्वीकार गरेका छन्। नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाइदिने भन्दै ठगी गरेको आरोपमा अहिलेसम्म 8 जना पक्राउ परेका छन्। सचिव पाण्डे, थापाका सुरक्षा सल्लाहकार राई तथा रायमाझीका छोरा सन्दीप सहित ठगी धन्दामा संलग्न रहेको आरोपमा केशव दुलाल, सानु भण्डारी, टङ्ककुमार गुरुङ, सागर राई र सन्देश शर्मालाई प्रहरीले पक्राउ गरेको थियो। उनीहरूकै बयानका आधारमा प्रहरीले गएको मंगलबार तत्कालीन गृहमन्त्री थापाका सुरक्षा सल्लाहकार राईलाई पक्राउ गरेको हो। ठगीको घटनामा जोडिएका पूर्व मन्त्री रायमाझी, राईका छोरा निरज र तत्कालीन गृहमन्त्री थापाका छोरा प्रतीक फरार रहेका छन्। नक्कली भुटानी शरणार्थी बनाएर झन्डै 900 जनालाई ठगी गरेको र प्रति व्यक्ति 10 लाखदेखि 50 लाख रुपियाँसम्म रकम उठाएको प्रहरीको प्रारम्भिक आकलन रहेको छ। दर्शकबिन, भुटानी समस्याको समाधान गर्न भन्दै तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादलले 2076 सालमा पूर्व सचिव सहसचिव बालकृष्ण पन्थीको अध्यक्षतामा कार्यदल गठन गरेका थिए। दर्शकबिन, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले आफू सत्य, न्याय र पीडितको पक्षमा रहेको बताएका छन्। चितवनका सफल व्यवसायी शङ्कर कणेल आत्महत्या प्रकरणमा आफूले अनुसन्धानमा कुनै पनि कमी नहोस् भनेर निरन्तर खबरदारी गरिरहेको उनको भनाइरहेको छ। यसैबीच चितवनका सफल व्यवसायी शङ्कर कणेल आत्महत्या प्रकरणमा म परिवारसँग निरन्तर संवादमा छु, प्रशासनसँग पनि निरन्तर सामान्य गरिरहेको छ। अनुसन्धानमा कुनै पनि कमी नहोस् भनेर निरन्तर खबरदारी गरिरहेको छु। चितवन 2 मा प्रतिनिधि सभा सदस्य समेत रहेका उनले सामाजिक सञ्जाल मार्फत भनेका छन्। घटनामा राजनीतिको रङ नपतियोस् भनेर आफू सचेत रहेको उल्लेख गर्दै लामिछानेले प्रहरी प्रशासनलाई घटनाको अनुसन्धानमा कसैले प्रभावित नपारोस् भनेर घचघचाइरहेको छ पनि बताएका छन्। म सत्य, न्याय र पीडितको पक्षमा छु। प्रहरी प्रशासनलाई घटनाको अनुसन्धानमा कसैलाई प्रभावित नपरोस् भनेर घचघचाइरहेको समेत उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच अन्ततः टोपबहादुर रायमाझी र बादल विरुद्ध प्रधानमन्त्री प्रचण्ड निर्मम भएर अगाडि बढेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भ्रष्टाचार विरुद्ध निर्मम ढङ्गले प्रस्तुत हुने दलिल पेश गरेका छन्। माओवादी विरुद्ध विभिन्न आरोप लाग्ने गरेको बताएका प्रचण्डले पूर्व सहकर्मीहरूमाथि समेत कटाक्ष गरेका छन्। नक्कली शरणार्थी प्रकरणलाई टुङ्गो लगाउने बताएका प्रचण्डले यसबाट आउन सक्ने हरेक चुनौती सामना गर्न तयार रहेको पनि बताएका छन्। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरेपछि माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड, माधव कुमार नेपाल सहितका नेताहरू हामी यहाँ छौँ भन्दै माइती घरको सडकमा धरना बसेका थिए। जति बेला तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको खिसिट्यौरी पनि प्रधानमन्त्री प्रचण्डले यति बेला स्मरण गरेका छन्। आफूलाई त्यस बेला प्रचण्डको हालत के भयो भन्दै खिसी गर्नेहरू नै अहिले नक्कली शरणार्थी बनाएर अमेरिका मान्छे बेच्ने पेसामा लाग्ने गरेको प्रचण्डको दाबी रहेको छ। यसबारे तपाईँहरूले के भन्नुहुन्छ? दर्शकबिन, यसैबीच यता प्रहरीले नक्कली कागजात पेश गरेर नेपाली नागरिकता लिने 10 जना भारतीय नागरिकहरूलाई पक्राउ गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले आइतबार पत्रकार सम्मेलन गर्दै काठमाडौँको विभिन्न स्थानमा व्यापार व्यवसाय गर्दै आएका 10 जना भारतीय नागरिकहरूलाई नेपाली नागरिकता सहित पक्राउ गरी सार्वजनिक गरेको छ। एकै घर परिवारका बुबा छोरा लगायतले विभिन्न स्थानबाट नेपाली नागरिकता लिएको देखिएकोले प्रहरीले जनाएको छ। उनीहरूको साथबाट नेपाली नागरिकता, मतदाता परिचय पत्र, भारतीय पासपोर्ट, भारतीय आधार कार्ड लगायत समेत बरामद गरिएको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक मनोज कुमार कोशलीले जानकारी दिएका छन्। अहिले 10 जनालाई पक्राउ गरी कारबाहीको प्रक्रिया अगाडि बढाइएको र शङ्कास्पद केही माथि अनुसन्धान जारी रहेको उनले बताएका छन्। पक्राउ पर्नेमा भारत बिहार घर भई काठमाडौँको शङ्खमूल बस्ने भरत प्रसाद गुप्ता, राहुल गुप्ता, ग्यामलामत देवी गुप्ता लगायतको टोली रहेको जानकारी प्राप्त भएको छ।
दर्शकबिन, यसैबीच यता राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष एवं सांसद राजेन्द्र लिङ्गदेनले नक्कली भुटानी शरणार्थी प्रकरण अन्य काण्ड जस्तो सेलाएर जान नहुने धारणा राखेका छन्। आइतबार राष्ट्रिय प्रजातान्त्रिक महिला सङ्गठनको केन्द्रीय महाधिवेशनको उद्घाटन समारोहलाई सम्बोधन गर्दै अध्यक्ष राजेन्द्र लिङ्गदेनले नक्कली शरणार्थी प्रकरणमा सरकारलाई सहयोग गर्न राप्रपा तयार रहेको बताएका हुन्। उनले विगतमा धेरै काण्ड र प्रकरणहरू भए पनि त्यसै सेलाएर गएको चर्चा गर्दै शरणार्थी प्रकरणले त्यस्तो नियत भोग्न नहुने बताएका छन्। उनले भने, युवाहरूलाई देशभित्र रोजगार दिनुपर्ने अवस्थामा देशमा प्रशस्त उद्योग धन्दाहरूको व्यवस्थापन गर्ने पर्ने ठाउँमा देशकै नेताहरू लामो समयदेखि नक्कली शरणार्थी बनाएर विदेश पठाउने व्यापारमा लागेको रहेछन्। केही पक्राउ परे एकपछि अर्को उच्च पदमा रहेका मानिसहरूको नाम आइरहेको छ। म सरकारलाई भन्न चाहन्छु, यो छानबिन र कारबाही क्रम जारी अगाडि बढेको छ। विगत एनसेल ललिता निवास जस्तै यो काण्ड पनि सेलाएर जान हुँदैन, देखाउनको लागि मात्र पनि हुँदैन। यो प्रकरणमा सरकारलाई सहयोग गर्न राप्रपा तयार भएको अध्यक्ष राजेन्द्र लिङ्गदेनले बताएका छन्। अध्यक्ष राजेन्द्र लिङ्गदेनले वर्तमान पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले यो प्रकरणलाई सुविचारका साथ अगाडि बढाउनु पर्ने धारणा राख्दै कुनै पनि राजनीतिक स्वार्थमा यसमा गाँसिन नहुने बताएका छन्। उनले लडाकु क्यान्टोनमेन्टको घोटला काण्ड प्रधानमन्त्री दाहालकै शिरमा आएको चर्चा गर्दै त्यसको पनि फाइल खोलेर आफू चोखो छु भनेर देखाउन पनि चुनौती दिन आग्रह गरेका छन्। दर्शकबिन, यसैबीच नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सांसदीय दलको बैठकमा निर्देशन दिँदै सांसदमा प्रभावकारी भूमिका खेल्न निर्देशन दिएका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सांसदीय दलको बैठक जारी रहेको छ। प्रधानमन्त्री एवं सांसदीय दलका नेता केपी शर्मा ओलीले आइतबार दिउँसो बसेको सांसदीय दलको बैठकमा सांसदहरूलाई प्रभावकारी भूमिका खेल्न निर्देशन दिएका छन्। सांसदीय गतिविधिहरूको कामलाई प्राथमिकता दिएर अगाडि बढ्न केपी शर्मा ओलीले पार्टीका सांसदहरूलाई सचेत गराएका छन्। संघीय सांसदको बजेट अधिवेशन आजदेखि सुरु हुँदैछ। सांसद सचिवालयका अनुसार नयाँ बानेश्वर स्थित संघीय सांसद भवनमा सांसदका दुवै सदनको बैठक आइतबार अपराह्न 4 बजे बस्ने गरी बोलाइएको हो। बजेट अधिवेशनमा सरकारको नीति तथा कार्यक्रम र बजेट प्रस्तुत हुनेछ। अर्थमन्त्री प्रकाश शरण महतले आजै नयाँ आर्थिक वर्षका लागि विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकताका सम्बन्धमा छलफल गरियोस् भन्ने प्रस्ताव पनि पेश गर्दैछन्। संवैधानिक प्रावधान अनुसार आगामी आर्थिक वर्षको बजेट जेठ 15 मा संसदमा पेश गर्नुपर्ने जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। गायिका समीक्षा अधिकारीले आफू गलत नभएको बताएकी छन्। गायिका समीक्षा अधिकारीले आफू गलत नभए पनि माया लागेर बयान फेरेको अभिव्यक्ति दिएकी हुन्। एक टेलिभिजन अन्तर्वार्तामा उनले आफ्नो सुरक्षाका लागि उजुरीमा गएको र पछि माया लागेकोले अदालतमा बयान फेरेको बताएकी छिन्। उहाँको टिमबाट मार्ने धम्की दिनानुदिन दिनदिनै टर्चर गरेकाले मुद्दा हालेको थिएँ। उनले अगाडि भनेकी थिइन्, आफ्नो सुरक्षाका लागि त्यो निर्णय गरेको हो। त्यो समय आफ्नो दिनमै 5वटा गीत रेकर्ड हुने बताएकी उनले टर्चरका कारण डिप्रेसनको स्थिति पनि आएको खुलाएकी छिन्। अन्तर्वार्तामा उनले भनेकी छिन्, मलाई यसले ठुलो रूप लिन्छ भनेर थाहा थिएन, यति हो कि म गलत छैन उनले बताएका छिन्। उनकै बयानका आधारमा बलात्कार अभियोगमा अभियुक्त सफाई पाएका थिए। दर्शक महानुभावहरू, पल शाहलाई अन्तत माया लागेर बयान फेरेको उनले अभिव्यक्ति दिएकी छिन्। दर्शकबिन, यसैबीच यता नेपाल विद्युत प्राधिकरणले जनकपुर स्थित धाम स्थित प्रादेशिक अस्पतालको विद्युत लाइन काटिदिएको छ। प्राधिकरणको जनकपुर वितरण केन्द्रले आइतबार दिउँसो 1:45 बजे अस्पतालको विद्युत काटिदिएको हो। मधेसकै ठूलो यो अस्पतालले प्राधिकरणलाई विद्युत बापतको 1 करोड 20 लाख रुपियाँ महसुस तिर्न बाँकी रहेको छ। पटक पटक लिखित मौखिक ताकेता गर्दा पनि अटेर गरेपछि लाइन काटिएको प्राधिकरणका वितरण केन्द्र प्रमुख लखनलाल मल्लीले बताएका छन्। प्रादेशिक अस्पतालले 15 महिनादेखि विद्युत महसुस बुझाएको छैन। महसुस तिर्न पटक पटक मौखिक आग्रह, लिखित पत्र पठाएका छौँ। मुख्यमन्त्री कार्यालय, सामाजिक विकास मन्त्रालय लगायतमा तर मतलब नगरेपछि बाध्य भएर लाइन काटेका हौँ, प्रमुख मल्लिकले जानकारी दिएका छन्। बिजुलीको लाइन काटिएपछि चर्को गर्मीमा बिरामीले पङ्खा चलाउन पनि पाएका छैनन्। बिजुली नहुँदा अस्पतालका कतिपय उपकरण पनि नचलेको अवस्था रहेको छ। कम्तीमा महसुल कहिलेसम्म तिर्ने लिखित प्रतिबद्धता गरेर मात्र लाइन जोड्न सकिने वितरण केन्द्र प्रमुख मल्लिकले बताएका छन्।
दर्शकबिन, यसैबीच यता रुकुम पूर्वको भूमि गाउँपालिका चुङबाङमा मतहत जाँदै गरेको जीप सिम खोलामा दुर्घटना भएको छ। दुर्घटनामा 12 जना घाइते भएको जिल्ला प्रहरी कार्यालय पूर्वी रुकुमले पुष्टि गरेको छ। दुर्घटनामा महत माविका कक्षा 12 को परीक्षा दिन जाँदै गरेका विद्यार्थीहरू घाइते भएको जानकारी प्राप्त भएको छ। घाइतेहरूको जिल्ला अस्पताल रुकुमकोटमा उपचार भइरहेको छ। घटनाको थप विवरण आउन बाँकी छ। दर्शक महानुभावहरू, अन्तत रुकुम पूर्वमा जीप दुर्घटना हुँदा 12 जना गम्भीर घाइते भएका छन्। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले हरेक महिना सांसदमा जवाब दिने बताएका छन्। यता बागमतीमा भागमण्डा विवाद हुँदा एउटा मन्त्रालय नपुग्दा सरकारमै नबस्ने धम्की समेत आएको छ। देशमा जस्तो परिस्थिति आए पनि राजेन्द्र लिङ्गदेलले सामना गर्ने पशुपति शमशेर जबराले बताएका छन्। दर्शकबिन, टोपबहादुर रायमाझी र बादल विरुद्ध प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड निर्मम भएर लागेका छन्। देउबा र केपी शर्मा ओलीको कोर टिम पनि शरणार्थी प्रकरणमा मुछिएपछि यति बेला हङ्गामा मचिएको छ। नक्कली शरणार्थी प्रकरण पक्राउ परेका 8 जनासँग प्रारम्भिक दर्शक महानुभावहरू प्रारम्भिक बयान सकिएको छ। टुकुचामा फेरि काठमाडौँका मेयर बालेन्द्र शाहले डोजर चलाउने सङ्केत गर्दै फैसलाको पूर्ण पाठले खोला प्रमाणित गरेको दावी गरेका छन्। काठमाडौँका मेयर दर्शक महानुभावहरू मेयर बालेन्द्र शाहले डोजर चलाउनुहुन्छ या हुँदैन अवश्य पनि तपाईँहरूले प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता टोपबहादुर रायमाझी र पूर्व गृहमन्त्री रामबहादुर थापा बादल विरुद्ध प्रधानमन्त्री प्रचण्ड निर्मम भएर अगाडि बढिरहेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भ्रष्टाचार विरुद्ध निर्मम ढङ्गले प्रस्तुत हुने दलीय पेश गरेका छन्। दर्शकबिन, माओवादी विरुद्ध विभिन्न आरोप लाग्ने गरेको बताएका प्रचण्डले पूर्व सहकर्मीमाथि समेत कटाक्ष गरेका छन्। नक्कली शरणार्थी प्रकरणलाई टुङ्गो लगाउने बताएका प्रचण्डले यसबाट आउन सक्ने हरेक चुनौती सामना गर्न तयार रहेको समेत बताएका छन्। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरेपछि माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड, माधव कुमार नेपाल सहितका नेताहरू हामी यहाँ छौँ भन्दै माइतीघरको सडकमा धरना दिएका थिए। जति बेला तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको खिसीट्युरीको पनि प्रधानमन्त्री प्रचण्डले यति बेलासम्म स्मरण गरिरहेका छन्। आफूलाई त्यसबारे प्रचण्डको हालत के भयो भन्दै खिसी गर्नेहरू नै अहिले नक्कली शरणार्थी प्रकरणमा बनाएर अमेरिकामा मान्छे बेच्ने पेसामा लाग्ने गरेको प्रधानमन्त्री प्रचण्डको दावी रहेको छ। सरकारले यति बेला नक्कली शरणार्थी प्रकरणमा छानबिन थालेपछि प्रधानमन्त्री प्रचण्डले कुनै पनि हालतमा कारवाही गरेरै छाड्ने स्पष्ट दिएका छन्। संविधानको रक्षाका लागि कुनै सम्झौता नगर्ने बताएका प्रचण्डले भ्रष्टाचार विरुद्धका फाइल खोल्न र अहिले बाहिर आएका विषयवस्तु सामान्य ट्रोल मात्रै भएको र टेलर मात्रै भएको र फिल्म आउन बाँकी रहेको समेत बताएका छन्। दर्शक महानुभावहरू, यति बेला अहिले माओवादीलाई 32 सिटे नामाङ्कन गरेको भन्दै सबै सक्रियताका साथ काममा लाग्न निर्देशन दिएका छन्। दर्शक महानुभावहरू, यसैबीच टोपबहादुर रायमाझी र रामबहादुर थापा बादल विरुद्ध प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड निर्मम भएर अगाडि बढेपछि उनलाई यति बेला निकै ठुलो भारी परेको छ। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका नेता शेरबहादुर तामाङले नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएका पार्टी सचिव टोपबहादुर रायमाझीको अवस्था बारेमा सरकारले स्पष्ट पार्नुपर्ने बताएका छन्। उनले रायमाझीलाई गैर न्यायिक हिरासतमा राखिएको आशंका गर्दै सरकारले नै उनको अवस्थाका बारेमा स्पष्ट पार्नुपर्ने बताएका छन्। नेता तामाङले नक्कली भुटानी शरणार्थी प्रकरणमा आफ्नो दलले अनुसन्धानमा सकारात्मक सहयोग पुर्याउने बताउँदै यस्तो बताएका हुन्। उनले उक्त प्रकरणको अनुसन्धान प्रक्रियामा सीमित मान्छेहरूलाई कारवाही गरेको देखाएर कतै अरूलाई उम्कन त खोजिएको छैन भन्दै प्रश्न समेत गरेका छन्। तामाङले वर्तमान सरकारले 5 वर्षभन्दा पुरानो भ्रष्टाचारका विषयमा मुद्दा नलाग्ने ढङ्गले सांसदबाट कानुन पारित गर्न खोजेको पनि उनले आरोप लगाएका छन्। यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। हिम पहिरोमा पुरेर फेरि जुम्लामा 3 जना बेपत्ता भएका छन्। जुम्लाको पातारासी गाउँपालिका 2 तल्फी गाउँका तारासिंह सार्की, पुनः सार्की र वीरबोहरा बेपत्ता भएको जुम्लाको पातसरी गाउँपालिकाका अध्यक्ष पुनःसिंह बोहराले बताएका छन्। अन्दाजी 12 देखि 13 जनाको टोलीमध्ये 3 जना बेपत्ता परेको बोहराको भनाइरहेको छ। उनका अनुसार उनीहरू मुगुको मुगुम कार्मङगोङ गाउँपालिका 2 च्यार्खु भन्ने लेखमा हिजो बेपत्ता भएको अध्यक्ष बोहराले बताएका छन्। उनीहरू यार्सा सङ्कलनको लागि सो क्षेत्रमा जाने गएको जानकारी दिएका छन्। उनीहरू बेपत्ता भएको भनेर मात्र खबर आयो, यसको एकिङ जानकारी आउन बाँकी रहेको उनले बताएका छन्। बेपत्ता भए तापनि 3 जनालाई उद्धार गर्न मुगुको जिल्ला प्रहरी प्रशासन कार्यालय, प्रदेश सरकार र सङ्घीय सरकारलाई जानकारी गराएको उनको भनाइरहेको छ। सबै क्षेत्रबाट उद्धारको लागि पहल भइरहेको र भौतिक अवस्थाले पनि उद्धारमा समस्या देखिने गरेको बताइएको छ। दर्शक महानुभावहरू, हिम पहिरोले केही दिन अगाडि कैयौँ जनाको मृत्यु समेत भएको थियो। दर्शकबिन, यसैबीच यता 3 घण्टाको अन्तरालमा बाजुराको एकै स्थानमा लगातार दुईवटा भूकम्प गएका छन्। बाजुरामा शनिबार हिजो भूकम्पका दुईवटा धक्का महसुस गरिएको छ। दिउँसो र अपराह्न एक एक धक्का महसुस गरिएको बताइएको।